कास्की प्रहरीले सानो पाइला सहकारी ठगी प्रकरणमा अनुसन्धानको लागि छविलाल बन्जाडेलाई पर्सा पठाएको छ। आइतबार नै पर्सा पठाएको कास्की प्रहरीले जानकारी दिएको छ। बन्जाडेसँगै हिरासतमा रहनुभएका उहाँका अङ्गरक्षक रामप्रसाद खन्नाललाई पनि पर्सा पठाइएको छ। आइतबार कास्की अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले रवि लामिछाने सहितलाई 4 दिन हिरासतमा राख्न म्याद थप गरिदिएको थियो। जीबी राई समूहले सञ्चालन गरेको देशका ठूला 5 सहकारी ठगी प्रकरणमा उहाँको व्यावसायिक साझेदारहरू रवि लामिछाने र छविलाल बन्जाडे प्रहरीको नियन्त्रणमा रहेका छन्। उनीहरूसँग पोखराको सूर्य दर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा बयान भइसकेको छ। वीरगञ्जको सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रवि र छवि सञ्चालक रहेको 8 करोड़ रुपियाँ भन्दा बढी रकम गैर कानूनी रूपमा गएको संसदीय छानबिनले देखाएको छ। यस प्रकरणमा जीबी राईलाई पहिलो चरणमै प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरिसकिएको छ। दोस्रो चरणको अनुसन्धान मार्फत अब रवि लामिछाने, छविलाल बन्जाडे सहित प्रतिवादी बनाउने प्रहरीको तयारी छ। छविको बयान सकिएपछि रविलाई वीरगञ्ज पठाउने तयारी प्रहरीले गरेको छ।